पनि लिम्बूहरूमा केही कुरामा बेमेल थियो, वर्गीय विभेद थियो। केही लिम्बूहरू मा बेमेल भएकै देखिन्छ। यो सिनेमाको कथाहरू बटुल्दै जाँदाखेरि मैले त्यही पाएँ। मैले लिम्बूहरूलाई तल्लो उयो गर्नको लागि पनि बनाएको होइन यो सिनेमा, त्यस्तै खालको पाइयो। र प्रशासनले पनि उनीहरूलाई दमन गर्नको लागि दमनको नीति अपनाउँदाखेरि पनि त्यस्तै मान्छे प्रयोग गरेको देखिन्छ। मैले सिनेमामा स्लाइडले देखाएको छु। र यो सिनेमालाई चाहिँ कतिपयले सुरुमा चाहिँ के भन्नुभयो भने, मलाई अहिले पनि थाहा छ, यज्ञस भन्ने हाम्रो डम्बर सरलाई त थाहा छ, यज्ञस भन्नेले पहिलोचोटि लेख्नु भएको थियो यो सिनेमाको समीक्षा। त्यस बेला उहाँले सोध्नुभएको थियो, यो सिनेमा कतै के अरे साम्प्रदायिक त होइन भन्ने कुराहरू पनि भएको थियो। तर साम्प्रदायिक सिनेमा होइन, यो चाहिँ के हो त भन्दाखेरि त्यो क्षेत्रमा सबै अनुहार छ। जस्तो मैले इतिहास, यो सिनेमाको इतिहास सङ्कलन गर्दाखेरि लिम्बुवान क्षेत्र भनिने ठाउँमा चाहिँ हरेक इतिहास हेर्दाखेरि सुरुमा लिम्बूहरूले सुरु गरे, तर अन्य जातिको पनि त्यत्तिकै भूमिका रहेको देखियो। त्यो कारणले मैले सिनेमामा चाहिँ सबै जातिको अनुहार, सबै जातिको प्रतिनिधित्व गराउने कोसिस गरेको छु। विषय चाहिँ लिम्बूहरूको किपट हो, तर के हो त भन्दा छेत्री बाहुन पनि छन्, दलित पनि छन्, भनौँ अब गैर लिम्बू अरू आदिवासीहरू पनि छन्, गुरुङ राई होइन, सबैजनाको चाहिँ एउटा प्रतिनिधित्व अनुहार हुने चाहिँ मैले विषयवस्तु समेटेको छु। हाङसिङ लिम्बू चाहिँ बहिनी ज्वाइँ भएकोले इगोको कारणले पनि हाङसिङ लिम्बूलाई उसले मान्यता नदिने, ऊ आफै ठुलो पल्टिने, र हाङसिङ लिम्बूकोमा चाहिँ रैतीहरू पनि आफ्नो खुसीले आएर चेसुङ कोसेली बुझाएर त्यो हाङसिङ लिम्बूको किपटमा बस्ने। तर यो गिरिहाङ लिम्बूले चाहिँ खोजी खोजी ल्याएर रैती धेरै देखाउने हुँदाखेरि उसको थोरै अब देखासिकी गर्ने खालको मान्छे हुन्छ। तर यो हाङसिङ लिम्बू चाहिँ यो आगे सुब्बा भएकोले गर्दाखेरि उसको पावर धेरै हुने, उसले कसैलाई पनि नटेर्ने, अनि यिनीहरू दुइटैको इगोमा चाहिँ सिनेमा चलिराखेको हुन्छ। तर जब गिरिहाङ लिम्बूको चाहिँ अचानकमा मृत्यु भए पश्चात समस्या सिर्जना हुन्छ। गिरिहाङ लिम्बूको रैतीहरू चाहिँ, केही रैतीहरू चाहिँ यस्ता हुन्छन् जो चाहिँ धेरै मेहनत गरेर त्यही गिरिहाङ लिम्बूको उब्जाउ नहुने जमिनलाई पनि उब्जाउशील बनाएर सम्पत्ति कमाएर हुने खाने भएका हुन्छन्। गैर लिम्बूहरू भन्नाले सिधै भन्दा छेत्री बाहुनहरू हुन्छन् र उनीहरूबाटै यो गिरिहाङले चाहिँ ऋणहरू पनि लिन थालेको। र बढ भन्ने एउटा सिस्टम हुन्छ यो किपटमा, त्यो चाहिँ कस्तो हुन्छ भने मलाई त्यसलाई एक्सप्लेन गर्छु। जस्तो म सुब्बा भएँ, मैले कोहीलाई मेरो जमिन बन्धकीमा दिएको छु केही रकम लिएर, त्यो जमिन को वर्ष वर्षमा चाहिँ केही रकमहरू आवश्यक पर्दाखेरि थप पहिलाको थैलीमा जोडेर लिने सिस्टम हुन्छ। यो गिरिहाङले चाहिँ त्यसरी लिएको, तिनै आफ्नै रैतीबाट लिएको, त्यसरी हुँदै हुँदै ऋणमा फस्दै जान्छ। तर उसको रैतीहरू चाहिँ दिनानुदिन त्यही जमिनबाट उनीहरू चाहिँ फर्टाइल हुँदै जान्छन्, धनी हुँदै जान्छन्। बिचमा ऊ मरेपछि समस्या सिर्जना हुन्छ। ऊ मरेपछि ठिक्क उसको मृत्यु पनि हुन्छ। 2021 सालको भूमि सुधार ऐन पनि लागू हुन्छ। राजा महेन्द्रले नेपालको मुलुकी ऐन परिवर्तन गर्छ। त्यसपछि आन्दोलन सुरु हुन्छ। आन्दोलन सुरु भएपछि यिनीहरूको आन्दोलन तिनै रैतीहरू जसलाई राखेको थियो उनीहरूको थैली फिर्ता गर्नमै उनीहरूको यो गिरिहाङको सन्तानको आन्दोलन सुरु हुन्छ भने हाङसिङको आन्दोलन राजासँग भूमि सुधार ऐनको विरुद्धमा आन्दोलन हुन्छ। यसरी चलिरहेको हुन्छ। तर गिरिहाङको परिवार विस्थापन हुन्छ।